बाँकेको राप्ती सोनारी गाउँपालिका 2 मा फोर्स गाडी दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 21 जना घाइते भएका छन्। मृत्यु हुनेमा 11 पुरुष र 1 महिला रहेका छन्। भारतबाट मजदुरी गरेर नेपालगञ्ज हुँदै सल्यान जान लागेकाहरू दुर्घटनामा परेका हुन्। भारतबाट नेपाल प्रवेश गरेकाहरूलाई लिएर नेपालगञ्जबाट सल्यान जाँदै गरेको फोर्स गाडी राति करिब 12 बजेतिर दुर्घटनामा परेको हो। घाइते केहीको अवस्था गम्भीर रहेको बताइएको छ। नेपालगञ्जबाट सल्यान जाँदै गरेको ना 5 ख 5995 नम्बरको गाडी रोकिराखेको बा 4 ख 9064 नम्बरको ट्रकमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएकाहरूलाई उपचार गर्न नेपालगञ्ज ल्याइएको छ। शवहरू भेरी अस्पतालमा राखिएको छ। मृतकको शनाखत नभएको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला बाँकेबाट टिभी जर्नलिस्ट कृष्ण खनाल हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। कृष्ण, दुखद घटना हिजो राति 12 बजे जुन दुर्घटना भयो, यसबारे केही प्रारम्भिक जानकारी प्राप्त भएको छ? प्रहरीले के बताएको छ? दुर्घटना कसरी हुन गयो, यसबारे केही जानकारी छ? थप अपडेट। कृष्ण, सुनिरहनु भएको छ मलाई?
वीरेन्द्र, जसरी सुनिरहेको छु
हजुर, जानकारी गराउनुहोस्, घटनाबारे थप अपडेट के प्राप्त भएको छ?
वीरेन्द्र, जसरी हिजो राति 12:30 बजेतिर राप्ती सोनारी गाउँपालिकाको ठुरे जङ्गल नजिकै एउटा गाडी दुर्घटना भयो, जो रोकिराखेको ट्रकमा ठोकेर दुर्घटना भएको थियो र ती गाडीमा सवार 33 जना मध्ये 11 जना अन the spot को मृत्यु भएको थियो भने एकजना उपचारको क्रममा भेरी अस्पतालमा आज बिहान मात्रै मृत्यु भएको छ र अन्य घाइतेहरूको उपचार भइरहेको छ।
हजुर,
त्यसमध्ये 4 जना सिकिस्त बिरामी गम्भीर घाइते भएका भन्ने हामीले अस्पताल स्रोतबाट जानकारी पाएका छौँ। हामीले अहिले भर्खरै पनि यही अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापासँग कुराकानी गऱ्यौँ र उहाँका अनुसार राति अबेर राति भएको घटनामा तत्काल प्रहरीले रेस्क्यु गरेर करिब करिब 1 घन्टा पछि तुरुन्तै त्यहाँबाट मृतकहरूलाई र घाइतेहरूलाई अस्पताल ल्याइ पुर्याएका थिए र उनीहरूको उपचार भइरहेको छ भने यतापट्टि जुन मृतकहरूको शनाखत अहिलेसम्म हुन सकेको छैन भनेपछि घाइतेहरूको परिचय खुलिसकेको छ र घाइतेहरू विभिन्न जिल्लाका दाङका, सल्यान, रुकुम, रोल्पा र जुम्लाका भएको हामीले जानकारी पाएका छौँ र उनीहरूको अहिले स्वाब कलेक्सन गरेर मात्रै उनीहरूको अन्तिम दाह संस्कार गरिने अथवा दाह संस्कारको प्रक्रियामा लाने भन्ने हामीले जानकारी पाएका छौँ।
जस्तो कृष्ण, ती व्यक्तिहरू जति पनि छन् 33 जना व्यक्तिहरू सबै एकै गाउँपालिका अथवा एकै ठाउँका हुन् कि अथवा फरक फरक ठेगानाका रहेका छन्?
वीरेन्द्र, जसरी पछिल्लो समय भारतबाट नेपाल आउनेहरूको, भारतमा कमाउन गएका मजदुरहरू अथवा पढ्न गएका, काम गर्न गएकाहरूको नेपाल फर्किने लहरको छ, त्यसै अनुरूप उनीहरू पनि भारतबाट नेपालतर्फ आएका हुन् र उनीहरू राति नै जमुना नाकाबाट त्यसतर्फ दाङतर्फ गइरहेका थिए र ती विभिन्न जिल्लाका छन्।
हजुर हजुर
दाङका, रोल्पा, सल्यान र जुम्लाका भएको परिचय खुलेको छ उनीहरू घाइतेहरूको भने मृतकहरूको अहिलेसम्म परिचय खुल्न सकेको छैन, शनाखत हुन सकेको छैन।
हजुर।
त्यसले गर्दा विभिन्न जिल्लाका भएको र उनीहरूलाई स्थानीय तहको समन्वयमा त्यसतर्फ पठाइएको भन्ने यहाँको प्रशासनले हामीलाई जानकारी गराएको छ र उनीहरू विभिन्न जिल्लाका थिए र उनीहरू आज बिहान मात्रै आआफ्ना जिल्लाबाट आएका सवारी साधनमा आआफ्ना जिल्लामा जाने कार्यक्रम रहेको भन्ने हामीले जानकारी पाएका छौँ।
अब 4 जनाको अवस्था गम्भीर छ भनेर तपाईँले बताउनु भएको छ। अन्यहरूको अवस्था कस्तो छ? उहाँहरूको उपचार कसरी भइरहेको छ? उद्धारका लागि केही ढिला भएको थियो कि अथवा यो उद्धार चाहिँ कति समयमा भएको थियो उहाँहरूको?
उद्धार एकदमै चाँडो भयो, किनभने त्यहाँका जुन घाइते मध्येका 3 जना जति अलि सकुशलै रहेको, उनीहरूलाई चाहिँ सामान्य चोटपटक लागेको र उनीहरू आफ्नो होसमा रहेका र उनीहरूले चाहिँ प्रहरीलाई फोन गरिसकेपछि प्रहरीले तुरुन्तै कोलपुर प्रहरीले चाहिँ रेस्क्यु गरेर त्यसपछि एकदेखि डेढ घन्टाभित्रै उनीहरूलाई रेस्क्यु गरेर भेरी अस्पतालमा ल्याइसकिएको र उनीहरूको उपचार निरन्तर जारी रहेको र उपचार गर्दा गर्दै एकजनाको मृत्यु भएको, 11 जनाको अन the spot मृत्यु भयो भने एकजनाको उपचारको क्रममा आज बिहान मृत्यु भएको भन्ने हामीले जानकारी पाएका छौँ।
हजुर हजुर हजुर।
र घाइतेहरूको अवस्था 4 जनाको गम्भीर छ। उनीहरूको पनि हातखुट्टा भाँचिएका, जोर्नीहरू फुत्किएका र छातीमा चोट लागेको र केहीको जस्तो आज बिहान मृत्यु भएकाको चाहिँ टाउकोमा गम्भीर चोट लागेको र उनको उपचार गर्दा गर्दै मृत्यु भएको भन्ने हामीले जानकारी पाएका छौँ भने स्वास्थ्यकर्मीहरू उपचारमा खटिरहेको र भरपुर आफ्नो चाहिँ भनौँ न स्वास्थ्य कर्मीहरूले भरपुर त्यहाँ चाहिँ उसमा उपचारमा खटिरहेको भन्ने यहाँका मेडिकल सुपरिन्टेन्डेन्ट प्रकाश थापाले हामीलाई जानकारी गराउनु भएको छ।
कृष्ण, जस्तो अब मजदुरहरू यसरी भनौँ न आफ्नो गन्तव्यमा जाँदैखेरि गर्दाखेरि चाहिँ दुर्घटनामा परेको स्थिति छ। अब बाँकीमा विशेष गरेर भारतीयबाट जो मजदुरहरू छन् ती मजदुरहरू आउने क्रम चाहिँ कस्तो छ? पछिल्लो समय रातको समयमा यसरी आइरहेको स्थिति छ, अहिले चाहिँ कस्तो अवस्था छ यो अथवा यो पहिलो घटना जुन भएको छ दुर्घटनाहरू मजदुरमा परेको, यो यसरी चाहिँ उद्धार गरेर लगिँदै गर्दाखेरि अब अन्य व्यक्तिहरूको आउने क्रम कस्तो छ? रातिको समयमा ती व्यक्तिहरू आउने क्रम कस्तो छ? ती व्यक्तिहरूलाई रातिको समयमा चाहिँ उद्धार गरिने क्रम कस्तो छ?
वीरेन्द्र, जसरी भारतले रेल सेवा खोलिसकेपछि करिब करिब हप्ता 10 दिन पहिलादेखि नै रेल सेवा चाहिँ सुचारू गरिसकेपछि भारतका विभिन्न ठाउँमा मजदुरी गर्न गएका हुन् अथवा पढ्न गएका विद्यार्थी किन नहुन्, ती व्यक्तिहरू नेपालतर्फ फर्किरहेको लर्को छ।
हजुर
किनभने हामीले दैनिक जसो समाचारमा पनि हामीले देखाइरहेको अवस्था हो र हाम्रा दर्शकलाई जानकारी गराइरहेको अवस्था हो र मुख्य नाकाबाट कुनै पनि बेला आउन सक्छन्, जस्तो रातिको बेला पनि भन्न सकिँदैन।
हजुर
रेलको समय एकदम अनिश्चित हुने गर्दाखेरि जुन समय अनुकूल पर्छ त्यही समयमै उनीहरू आइरहेको अवस्था हो। किनभने यसभन्दा पहिला लकडाउनभन्दा पहिला चाहिँ अवस्था के हुन्थ्यो भने साँझ 11 बजेपछि बेरेल बन्द गरिन्थ्यो, 11 बजेपछि कुनै पनि मान्छे आवाजात गर्न नपाउने, एक अत्यावश्यक परेका एम्बुलेन्स बिरामीहरू बाहेक अन्य मान्छेहरू आउन नपाउने हुन्थ्यो भने अहिले यो लकडाउनको बेलामा पछिल्लो समय जुन भारतबाट नेपालतर्फ चाहिँ आइरहेका मान्छेहरू छन् उनीहरू रातिको बेलामा पनि नेपालतर्फ आउने र दिउँसो पनि आउने, कुनै पनि बेला चाहिँ नेपालतर्फ चाहिँ प्रवेश गर्ने यो प्रक्रिया चाहिँ जारी छ। त्यसले गर्दाखेरि पनि यो रातिको बेला चाहिँ जुन यो पहिलो घटना, यो दुर्घटना भयो, यो एकदम अप्रिय दुर्घटना हो।
हजुर।
किनभने गाडीको पक्कै पनि द्रुत गतिमा चाहिँ गाडी चलेको थियो, गाडी चलाउने चालकको पनि मृत्यु भएको भन्ने हामीले जानकारी पाएका छौँ र रोकिरहेको ट्रकमा 81 एकतर्फबाट पछाडिबाट चाहिँ ठोकिँदाखेरि 11 जनाको अन the spot मृत्यु भएको भन्ने हामीले जानकारी पाएका छौँ। अनि भारतबाट नेपालतर्फ आउनेहरूको लर्को उत्तिकै छ जसरी हिजो अस्तिका दिनहरूमा थियो। वीरेन्द्र,
अब विशेष गरेर यसरी असुरक्षित तरिकाले आइरहँदा, तीव्र गतिमा आइरहँदा यसको मतलब यसलाई चाहिँ नियन्त्रण गर्नका लागि यसको किसिमको चेक जाँचका लागि केही त्यस्तो किसिमको व्यवस्था गरिएको छैन सडकहरूमा?
हामीले अघि भर्खरै यहाँका प्रहरी प्रमुखसँग पनि कुराकानी गर्न खोजेका थियौँ र उहाँले चाहिँ हामीलाई भित्र पस्न पनि सुरक्षाका कारणले तपाईँहरू भित्र पस्न उपयुक्त छैन भनेर भित्र पस्न दिनु भएन र उहाँसँग हामीले केही प्रतिक्रिया लिन खोजेका थियौँ तर उहाँ प्रतिक्रिया नदिकन जानुभयो।
हजुर हजुर
खास गरिकन प्रहरी पनि दिनभरि चाहिँ ड्युटीमा खटिएको हुन्छ, दिनभरि लागिरहेको हुन्छ, तर पनि यो ट्राफिक व्यवस्थापन अहिले चाहिँ लकडाउनको बेलामा गाडीहरू नचलेको, बाटो खुल्ला भएकोले गर्दाखेरि पनि त्यो खालको चाहिँ घटना भएको भन्ने प्रारम्भिक एउटा अनुमान चाहिँ गर्न सकिन्छ।
हजुर
र यसमा पनि ठाउँ ठाउँमा जसरी पहिला लकडाउनभन्दा पहिला प्रहरी ट्राफिकको चेक जाँच हुने गर्थ्यो, त्यो चेक जाँच चाहिँ अहिले अलिकति पातलो भएको छ।
हजुर।
त्यसले गर्दाखेरि पनि यो दुर्घटना घटेको भन्ने अनुमान लगाउन सकिन्छ। वीरेन्द्र।
हुन्छ, जानकारीका लागि धन्यवाद कृष्ण। तपाईँसँग यस विषयमा थप अपडेटका लागि पुनः जोडिनेछौँ। दर्शक यति बेला बाँकेबाट हुनुहुन्थ्यो टिभी जर्नलिस्ट कृष्ण खनाल। विशेष गरेर बाँकेको राप्ती सोनारी गाउँपालिका 2 मा फोर्स गाडी दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ र 21 जना घाइते भएको जुन घटना छ, यसबारे थप अपडेट हामीले उहाँसँग लियौँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।